आज पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती मनाउँदै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू राष्ट्र निर्माणका लागि मार्गदर्शक भएको राष्ट्रपति पौडेलको भनाई। राज्य एकीकरणको नेतृत्व गर्ने पृथ्वीनारायण शाहप्रति उच्च सम्मान व्यक्त गर्दछु, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। समृद्ध नेपाल सुखी नेपालीको संकल्पलाई साकार पार्न एकता दिवसले प्रेरणा दिने पूर्व राष्ट्रपति भण्डारीको विश्वास। पृथ्वीनारायण शाहको शालिगमा राप्रपाका नेता तथा कार्यकर्ताहरूद्वारा माल्यार्पण। संसद छलेर 3 अध्यादेश ल्याउँदै सरकार, प्रधानमन्त्रीलाई के भने राष्ट्रपतिले? दलको संख्या घटाउन थ्रेसहोल्ड बढाउँदै सरकार। रासोपाकी सांसद सोभिता गौतमको विश्वास, सरकारले संसद छलेर ल्याएको अध्यादेश राष्ट्रपतिले अस्वीकार गर्नुहुन्छ। अध्यादेशपछि प्रधानमन्त्रीको विश्वास, आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्छौं। वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्मै चल्ने कांग्रेस महामन्त्री गगन थापाको जिकिर। ओलीबारे माधव नेपालले भने आफूलाई ज्ञानको भण्डार ठान्छन्, चुनौती दिन खोज्नेलाई शत्रु ठानेर पत्ता साफ गर्छन्। समृद्धिका निम्ति सबै नेपाली एक ढिक्का हुनुपर्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। 7 बुँदे सहमति कार्यान्वयन ढिला सुस्तीको पार्टीमा गहन समीक्षा गर्न कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरको आग्रह। रवि लामिछानेलाई धरोटीमा रिहा आदेश गर्ने न्यायाधीश विरुद्ध उजुरी। मेरो देश मेरो उत्पादन नारालाई सरकारले राष्ट्रिय अभियानका रूपमा अघि बढाउने उद्योग मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। जलवायु परिवर्तनको मुद्दा मुलुक विशेषको नभई विश्वव्यापी साझा मुद्दा भएको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको जिकिर। 3 तहको सरकारमा विभाजन हुँदा आयोजनाहरूमा समस्या। 3वटा वैकल्पिक बाटो प्रयोग गरेर खुलाइँदै पूर्व पश्चिम राजमार्ग। अन्तर्राष्ट्रिय खबरमा आर्थिक वर्ष 2024-25 को पहिलो 9 महिनामा म्यानमारद्वारा 20 लाख टन बढी चामल निर्यात। पूर्व पोर्न स्टारसँग जोडिएको अभियोगमा ट्रम्पलाई सफाई। अस्ट्रेलियाली विदेश मन्त्रीद्वारा अन्तरिम चान्सलरको रूपमा शपथ ग्रहण। अमेरिकाले रुसमाथि लगायो अहिलेसम्मकै सबैभन्दा कडा प्रतिबन्ध। तेल अभिवमा अमेरिकी जहाजमाथि आक्रमण गरेको हुथी समूहको दावी। सिरियामा कुर्दिश लडाकुहरूको अन्त्य नजिक रहेको टर्कीका विदेश मन्त्री हकान फिदानको दावी। खेलखबरमा माघ 4 मा सुरु हुने नेपाल कबड्डी लिगको खेल तालिका सार्वजनिक। सन्दीप लामिछाने पाकिस्तान सुपर लिगको डायमन्ड क्याटेगोरी ड्राफ्टमा।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती मनाइँदै सम्बन्धी प्रसंगबाट। तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती विविध कार्यक्रमको आयोजना गरी देशभर मनाइएको छ। यो वर्ष पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती मनाइएको हो। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत्र 25 गते पृथ्वीनारायण राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उनी सफल भए। पृथ्वीनारायणको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला काँगडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा नुवाकोट विजय गरेका थिए। त्यसको 25 वर्षपछि 1826मा काठमाडौँ उपत्यका विजय हासिल गरे। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सीमाना बढाएका थिए। सबै जात जाति भाषाभाषीको सहयोग लिएर नेपाल एकीकरणको श्री गणेश गरेका पृथ्वीनारायण शाहको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरी 303औं जन्मजयन्ती मनाइएको छ। यस अवसरमा सिंहदरबारको पश्चिम मूल ढोका अघि रहेको शाहको शालिग परिसरमा विशेष कार्यक्रम गरिएका छन्। प्रत्येक वर्ष पुस 27 गते त्यहाँ विशेष कार्यक्रमको आयोजना गर्ने गरिएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। शनिबार 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा श्रद्धाञ्जली तथा माल्यार्पण गरेका हुन्। पृथ्वीनारायण शाहको जन्म जयन्ती देशभर विविध कार्यक्रमका साथ मनाउने गरिन्छ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावती कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत्र 25 गते उनी राजा भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध निर्माणका लागि मार्गदर्शक भएको बताएका छन्। राष्ट्रिय एकता दिवसका अवसरमा सन्देश जारी गर्दै उनले ससाना राज्यमा छरिएर रहेको नेपाल हालको अवस्थासम्म आइपुग्न हाम्रा धेरै पूर्वजहरूले पुर्याएको योगदानलाई हामीले बिर्सन हुँदैन स्पष्ट गरेका छन्। पृथ्वीनारायण शाहले ससाना टुक्रामा छरिएर रहेका राज्यहरूलाई एकीकरण गरेर आधुनिक नेपाल राष्ट्रको निर्माण गरेको र सो अभियानलाई इतिहासका विभिन्न कालखण्डमा हाम्रा वीर पुर्खाहरूले निरन्तरता दिएको कारणले हामीले आज सार्वभौम र स्वतन्त्र नेपाल भनेर गर्व गर्न पाएका छौं, राष्ट्रपति पौडेलले आफ्नो सन्देशमा भनेका छन्। यही आधारभूमिमा टेकेर हामीले नेपाललाई स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेर घोषणा गरिसकेका छौं। ससाना राज्यमा छरिएर रहेको नेपाल हालको अवस्थासम्म आइपुग्न हाम्रा धेरै पूर्वजहरूले पुर्याएको योगदानलाई हामीले बिर्सन हुँदैन। पृथ्वीनारायण शाहलाई सम्झना गर्दा उनको दिव्योपदेशको पनि सम्झना गर्नुपर्नेमा जोड दिँदै राष्ट्रपति पौडेलले लोकप्रिय र सान्दर्भिक दिव्योपदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध निर्माणमा मार्गदर्शकको रूपमा रहेको बताएका छन्। राष्ट्रिय एकता दिवसको यस अवसरले हाम्रो मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतालाई अक्षुण्ण राखी जनताको सुख र समृद्धि हासिल गर्न सबैमा प्रेरणा प्रदान गरोस्, राष्ट्रपति पौडेलले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 303औं पृथ्वी जयन्तीका अवसरमा नेपाल एकीकरणका अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गरेका छन्। एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा प्रधानमन्त्री ओलीले शाहसँगै त्यस अभियानमा योगदान दिएका सबै पुर्खाहरूको स्मरण गर्दै उनीहरूप्रति सम्मान व्यक्त गरेका हुन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत दिएको सन्देशमा भनेका छन्, राज्य एकीकरणको नेतृत्व गर्नुहुने शाह र त्यस अभियानमा आफ्नो ज्यानको प्रवाह नगरी होमिने हाम्रा पुर्खाहरूमा उच्च सम्मान व्यक्त गर्दछु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय एकता दिवस तथा 303औं पृथ्वी जयन्तीको अवसरमा शुभकामना व्यक्त गरेका छन्। शनिबार सामाजिक सञ्जाल ट्विटरमा लेख्दै पूर्व राष्ट्रपति भण्डारीले तत्कालीन गोर्खा राज्यका राजा, आधुनिक नेपाल एकीकरण अभियानका नायक पूर्व राजा पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गरेकी हुन्। राष्ट्रिय एकता दिवसले नेपाल एकीकरण अभियानको गौरवमय इतिहासको स्मरण गराउँदै राष्ट्रिय एकता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको अनवरत रक्षा तथा सुदृढीकरण गरी समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय संकल्पलाई साकार पार्न एकजुट भई अगाडि बढ्न हामी सबैलाई प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु, उनले लेखेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन तथा अन्य नेता कार्यकर्ताहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। शनिबार 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राप्रपाका अध्यक्ष लिङ्गदेन र अन्य नेता कार्यकर्ताले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा श्रद्धाञ्जली तथा माल्यार्पण गरेका हुन्। साथै शालिगमा पुष्पगुच्छा पनि अर्पण गरिएको थियो। सोही अवसरमा राप्रपाका कार्यकर्ताहरूले सिंहदरबार अगाडि गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबादको नारा लगाएका थिए। पृथ्वीनारायण शाहको जन्मजयन्ती देशभर विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। सरकारले केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी तीनवटा अध्यादेश ल्याउने भएको छ। गैराती अबेर प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले यी तीनवटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको हो। विपक्षी दलहरूले संघीय संसदको अधिवेशन बोलाउन माग गरिरहेका बेला सरकारले भने अध्यादेश सिफारिस गरेको हो। अध्यादेश ल्याउन अघि शुक्रबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओली कानून मन्त्री अजय चौरासियालाई लिएर राष्ट्रपति निवास पुगेका थिए। राष्ट्रपतिले अध्यादेश स्वीकृत गर्ने आश्वासन दिएपछि राति अबेर मन्त्री परिषद बैठक बसेर सिफारिस गरिएको हो। गत भदौ 31 गते संघीय संसदको बर्खे अधिवेशन अन्त्य भएको थियो। त्यस यता 4 महिना बितिसक्दा पनि संसदको हिउँदे अधिवेशन आह्वान नगरी अध्यादेशबाट कानून बनाउन थालेपछि सरकारको आलोचना हुन थालेको छ। सरकारले संघीय संसदमा राजनीतिक दलको संख्या घटाउन निर्वाचन थ्रेसहोल्ड, राष्ट्रिय दलहरूको मान्यता पाउन र समानुपातिक सीट प्राप्त गर्न पाउनुपर्ने मतको सीमा बढाउन लागेको छ। यसका लागि निर्वाचन ऐन संशोधन गर्ने गरी गृह मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेको छ। गृह मन्त्रालयले तयार पारेको निर्वाचन ऐन संशोधन विधेयक कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको राय लिन अगाडि बढाउने सरकारको तयारी छ। राष्ट्रिय दलको मान्यता पाउने आधार सम्बन्धी व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 52मा छ। राष्ट्रिय दलको मान्यता पाउने आधार सम्बन्धी व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 52 मा छ। राष्ट्रिय दलको मान्यता पाउन प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3% र प्रत्यक्षतर्फ कम्तीमा एक सिट जितेको हुनुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 60 को उपदफा 11 मा समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलका तर्फबाट मात्र उम्मेद्वार निर्वाचन हुने व्यवस्था छ। अर्थात् 3% मत नल्याउने दलले पाएको मतको प्रतिनिधित्व सदनमा हुँदैन। सरकारले यसलाई अझ बढाएर प्रतिनिधि सभाका लागि 5% र प्रदेश सभाका लागि 3% थ्रेसहोल्ड राख्न लागेको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेल थ्रेसहोल्ड सम्बन्धी प्रस्तावित मस्यौदा अब बस्ने संघीय संसदको हिउँदे अधिवेशनमा टेबल हुने बताउँछन्। प्रतिनिधि सभाका लागि 5% र प्रदेश सभाका लागि 3% भनेर प्रस्ताव गरिएको छ। त्यसले केही हदसम्म राजनीतिक दलहरूको संख्यालाई कम गर्दछ र स्थायित्वको आधार प्रदान गर्दछ, महासचिव पोखरेलले भने। प्रचलित ऐन अनुसार गत चुनावमा थ्रेसहोल्ड कटाउने 7 राजनीतिक दल प्रतिनिधि सभामा छन्। 4 मङ्सिर 2079 सालमा सम्पन्न प्रतिनिधि सभाको चुनावमा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीले प्रचलित थ्रेसहोल्ड कटाएका थिए। त्यसबेला एमाले कुल सदर मतको 30.69% मत ल्याएको थियो। कांग्रेसले 29.29% मत पाएको थियो। माओवादीले 12.68 र रासोपाले 12.19% मत ल्याएको थियो। राप्रपाले 6.35% मत पाउँदा जनता समाजवादी पार्टी नेपालले 4.54 र जनमत पार्टीले 4.26% मत ल्याएको थियो। त्यसबेला नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीले समानुपातिक निर्वाचन प्रणालीतर्फ पाउनुपर्ने न्यूनतम मतको सीमा थ्रेसहोल्ड प्राप्त गर्न सकेका थिएनन्। यी दलको प्रतिनिधित्व संसदमा हाल प्रत्यक्ष निर्वाचित सांसदहरूले गरिरहेका छन्, जसले समानुपातिक तर्फबाट भने एउटा पनि सिट प्राप्त गर्न सकेका थिएनन्। सरकारले थ्रेसहोल्डलाई अझ बढाएर संसदमा दलको संख्या घटाउन खोजेको हो। सरकारले प्रस्ताव गरे अनुसार प्रतिनिधि सभाका लागि 5% राखी अहिलेकै अवस्थामा आगामी चुनावमा मत प्रकट भए कम्तीमा दुईवटा दलको संख्या घट्छ। गत चुनावमा जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीले 5% भन्दा कम मत ल्याएका थिए। एमाले महासचिव पोखरेल भने मुलुकका लागि धेरै दल रहने अवस्था उचित नहुनेमा आफूहरू प्रष्ट रहेको बताउँछन्। बिहिबार एमाले मुख्यालय च्यासलमा आयोजित सोभियो निर्वाचन सम्बन्धी कार्यशालामा पनि महासचिव पोखरेलले बलिया राजनीतिक दलहरूले मात्र देश बनाउन सक्ने बताएका थिए। उनले भनेका छन्, देश बनाउने हो भने सानातिना पार्टीमा अल्मलिन हुँदैन, बलिया पार्टीतर्फ जनमतलाई ध्रुवीकृत गर्न जरुरी छ। तर एमाले महासचिव पोखरेलको सानातिना पार्टीको मत बलिया पार्टीतर्फ ध्रुवीकृत गर्नुपर्छ भन्ने मतप्रति साना दलहरूको आपत्ति छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले सार्वजनिक रूपमा थ्रेसहोल्ड बढाउने सरकारको तयारीप्रति आपत्ति जनाएका छन्। 6-7 लाख गर्दै दशौं लाख अर्थात् 30-40 लाख जनताको मतलाई खारेज गर्ने र सो हिस्सा चोर बाटोले ठूला पार्टीमा जोड्ने निर्वाचन थ्रेसहोल्डको प्रावधान आम जनतालाई स्वीकार्य हुन सक्दैन, राउतले भनेका छन्। सरकारले थ्रेसहोल्ड बढाउन खोजे संघर्षमा उत्रने उनको चेतावनी छ। अगाडि भन्छन्, हामी संघर्षका लागि तयार छौं। दुई दलीय तानाशाही नेपाललाई चाहिएको छैन। नेपाल जस्तो धार्मिक, भाषिक, सांस्कृतिक, भौगोलिक र जातीय विविधतापूर्ण देशमा सानोभन्दा सानो समूहको आवाजको प्रतिनिधित्व सदनमा हुनुपर्ने उनको मत छ। सबै वर्ग, समुदाय र क्षेत्रले कम्तीमा आफ्ना समस्या सदनमा राख्न पाउनुपर्ने र यस अनुसार ऐन कानून बन्नुपर्ने अध्यक्ष राउतलाई लाग्छ। उनी भन्छन्, सबैले आफूलाई प्रभावित कसरी गर्ने भन्ने कुरा सदनलाई बताउन सकोस्। संविधानको भावना र मर्म पनि यही भएको उल्लेख गर्दै अध्यक्ष राउतले यस विपरीत सरकार थ्रेसहोल्ड बढाउन गरी अगाडि बढे संघर्षमा उत्रने चेतावनी दिएका हुन्। नेकपा माओवादी केन्द्रकी सचेतक रूपा जोशी चौधरी निर्वाचन आयोगले गृह मन्त्रालयमा पठाएको निर्वाचन सम्बन्धी विधेयकको मस्यौदामा थ्रेसहोल्डबारे प्रचलित ऐनकै निरन्तरता रहने आफ्नो जानकारीमा रहेको बताउँछन्। तर सरकारले प्रचलित निर्वाचन थ्रेसहोल्ड बढाउन खोजे पार्टीले त्यसको सशक्त विरोध गर्ने उनको चेतावनी छ। उनी भन्छन्, थ्रेसहोल्ड बढाउन आवश्यक छैन। हामीले सीमान्तकृत वर्ग र समुदायको प्रतिनिधित्व खोजेका हौं। यसका लागि एकभन्दा धेरै दल आउन सक्छन् भने पनि खुल्ला रहनुपर्छ। थ्रेसहोल्ड बढाउनेतिर जानु हुँदैन। राजनीतिक स्थायित्वका लागि दलको संख्या घटाउनुपर्छ भन्ने सोचेको भए त्यसको विकल्प के हुन सक्छ भनेर खोज्न सरकारलाई उनको आग्रह छ। सरकारले राजनीतिक स्थायित्वका लागि के गर्नुपर्छ भनेर सोधोस् न। हामीले त विकल्प नै दिइसकेका छौं। राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरौं र प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने प्रणालीमा जाउँ। माओवादी केन्द्रले 23 पुसमा सम्पन्न केन्द्रीय समितिको बैठकले संविधान संशोधनका लागि विभिन्न एजेन्डा अगाडि सारेको छ। उक्त बैठकले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद मन्त्री बन्न नपाउने मुद्दालाई अगाडि बढाउने निर्णय गरेको हो। केन्द्रीय समितिको निर्णय अनुसार विपक्षमा रहेका दलहरूसँग संवाद थालिएको माओवादी महासचिव देव गुरुङ बताउँछन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले सरकार संसदलाई पन्छाउँदै अध्यादेश मार्फत शासन सत्ता सञ्चालन गर्दै निरङ्कुशताको अमूर्त मार्गतर्फ उन्मुख रहेको टिप्पणी गरेका छन्। सरकारले संसदको हिउँदे अधिवेशन आह्वान नगरेर विभिन्न कानून संशोधन गर्न अध्यादेश ल्याएपछि सांसद गौतमले असन्तुष्टि जनाएकी हुन्। मुलुकको कानून निर्माण गर्ने जननिर्वाचित सर्वोच्च संस्था संघीय संसद 2081 भदौ 31 गतेदेखि तालाबन्दीमा छ। मंसिरमै संसद अधिवेशन आह्वान हुनुपर्ने, तर माघको चिसोले पनि सरकारको संवेदनशीलता झकझक्याउन सकेको छैन, उनले भनेका छन्। सरकार संसदलाई पन्छाउँदै अध्यादेश मार्फत शासन सत्ता सञ्चालन गर्दै निरङ्कुशताको अमूर्त मार्गतर्फ उन्मुख छ। उनले राष्ट्रपति रामचन्द्र पौडेलले संसद छलेर सरकारले ल्याएका अध्यादेशलाई जारी गर्न अस्वीकार गर्ने विश्वास व्यक्त गरिन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले आवश्यक कानून संशोधन गर्न 3 अध्यादेश ल्याउने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आईटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गरिने बताएका छन्। शुक्रबारको मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आईटीमा गरेको कमाई स्वदेश भित्र्याउन सहज बनाउने कानून राष्ट्रपति समक्ष सिफारिस गरेको बताए। नेपालमा आईटीको क्षेत्रमा काम गर्नेहरूका लागि केही कानूनी अप्ठ्याराहरू थिए। अब नेपाली IT कम्पनीहरूले विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसरी कमाएको पैसा कानूनी रूपमा भित्र्याउन पाउने भएका छन्। प्रधानमन्त्रीले फेसबुकमा लेखेका छन्, हिजोको मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आईटीमा गरेको कमाई स्वदेश भित्र्याउन सहज बनाउने कानून सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरेको छ। उनले आईटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्ने विश्वास व्यक्त गरेका छन्। सरकारले हिजो राष्ट्रपतिलाई सिफारिस गरेको अध्यादेशमा नेपाली कम्पनीले विदेशमा लगानी गर्न र विदेशी बजारसँग प्रतिस्पर्धा गर्न सक्ने गरी नेपाली कम्पनीले विदेशमा शाखा खोल्न, कारोबार गर्न, विदेशमा भएका आम्दानी नेपालमा भित्र्याउन पाउने व्यवस्था गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्म चल्ने दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले नेपाली कांग्रेस र एमाले विगतमा सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको भन्दै वर्तमान सरकारले पनि त्यो खालको काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरे। उनले यसपटक कांग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्ने भन्दै यो समयमा नेपाली नागरिकले बेनिफिट पाउनुपर्ने बताए। उनले भने, नेपाली कांग्रेस र एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बन्दो रहेछ। त्यो विगतमा नेपाली कांग्रेसका गिरिजा प्रसाद कोइराला र एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारबाट पुष्टि हुन्छ। यो पटक कांग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्छ। 3 वर्ष भनेको सानो समय होइन। 3 वर्ष ठूला पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा नेपाली नागरिकले बेनिफिट पाउनुपर्छ, पहिला पनि पाएको थियो। उनले विगतमा 2048 सालमा संविधान, 2072मा संविधान पाएको उदाहरण दिँदै अहिले बिग्रिएको अर्थतन्त्रको क्षेत्रमा ठोस रूपमा सुधार हुनुपर्ने बताए। उनले भने, हिले सबैभन्दा बढी बिग्रेको अर्थतन्त्र हो। अर्थतन्त्रको क्षेत्रमा ठोस रूपमा सुधार हुनुपर्छ अनि मात्रै दुई पार्टी मिलेर बनेको सरकार बनेको अर्थ रहन्छ, नत्र सरकार पहिला पनि थिए, चलेकै थियो। वर्तमान सत्ता समीकरणले दिनरात नभनी अर्थतन्त्र सुधारको लागि काम गरिरहेका छौँ। निजी क्षेत्रलाई, व्यापार व्यवसायलाई खुकुलो र नीतिगत रूपमा सुधार गरौँ भन्ने हो। धेरै कुरा बिग्रिएकाले थोरै समय लाग्छ, तर वर्तमान सरकारले सम्हाल्छ। उनले नेपालमा उत्पादन जुत्ता 50 लाख जोर जुनसुकै अवस्थामा पनि निर्यात हुन सक्ने अवस्था रहेको भन्दै नेपाली उत्पादनले नेपालभित्र बजार पाउने सम्भावना ठूलो रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूभन्दा जान्ने मान्छे यो संसारमा कोही नजन्मिएको ठान्ने टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले ओलीले आफूलाई ज्ञानको भण्डार ठान्ने गरेको जिकिर गरे। उनले भने, ओलीको अहंकारले एमाले भित्र समस्या खडा भयो, एक्लै निर्णय गर्न थाले, चुनौती दिने मान्छे शत्रुको कोटीमा पर्न थाले, तिनीहरूको पत्ता साफ गर्ने प्रवृत्तिको सुरुवात भयो। हामी 14 जनालाई पार्टी र संसदबाट निकाल्ने निर्णय गरे। हामीलाई सभामुख अग्नि सापकोटाले जोगाइदिए, उहाँलाई धन्यवाद, नत्र हाम्रो हालत पनि अहिले त्यहाँ रोइकराई गरेर हिँड्नेहरूको जस्तै हुन्थ्यो। उनले अहिले आफूहरू ओलीलाई चुनौती दिन सक्ने ठाउँमा रहेको भन्दै पार्टी निर्माणमा लाग्न आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकको भौगोलिक अखण्डता, शान्ति, अग्रगति र समृद्धिका निम्ति सबै नेपाली एकढिक्का हुनुपर्नेमा जोड दिएका छन्। पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शुभकामना दिँदै उनले मुलुकको स्वतन्त्रता र राष्ट्रियतालाई थप सुदृढ गर्न सकिने धारणा राखे। नेता खनालले एकीकरणका योद्धाहरूले आधुनिक नेपाल निर्माणमा पुर्याउनु भएको योगदानको स्मरण समेत गरे। देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीको सुस्वास्थ्य तथा सुख शान्तिको कामना गर्दै उनले ससाना राज्यहरूलाई एकीकरण गर्ने हाम्रा वीर पुर्खाहरूको साहस, पराक्रम र दूरदर्शिताको परिणामस्वरूप नेपाल आज एक स्वाधीन, अखण्ड र सार्वभौम मुलुकका रूपमा तथा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक राष्ट्रका रूपमा विश्वमा परिचित रहेको विचार व्यक्त गरे।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले कांग्रेस एमालेबीच सरकार निर्माणको समयमा भएको 7 बुँदे सहमति कार्यान्वयनमा प्रधानमन्त्री गम्भीर र जिम्मेवार नदेखिनु अशोभनीय भएको बताएका छन्। नेपाली कांग्रेसका सम्पर्क समितिका अध्यक्षहरूसँगको छलफल कार्यक्रममा नेता महरले यस्तो बताएका हुन्। सरकारले कांग्रेससँगको सहमति कार्यान्वयनमा ढिला सुस्ती गरेकाले केन्द्रीय समिति बैठक आह्वान गरेर गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा 7 बुँदे सहमति सार्वजनिक गर्दा जनतामा उत्साह छाएको थियो। दुई ठूला दल मिल्दा निराश जनतामा आशा जागेको थियो। संविधान संशोधनको अपेक्षा थियो। सरकार बनेको 6 महिना बित्दा पनि सहमतिका कुनै विषय पनि अगाडि नबढ्नु दुखद हो। यसले जनतामा पुनः निराशा पैदा गरिरहेको छ। कांग्रेस केन्द्रीय समिति बैठकमा यसको गम्भीर समीक्षा आवश्यक छ, उनले भने। सरकारको नेतृत्वकर्ताबाट नै सहमति विपरीत अभिव्यक्ति आउनुले थुप्रै संशय पैदा गरेको महरले बताए। 7 बुँदे सहमति विपरीत एकलौटी अभिव्यक्ति दिने र जनतालाई निराश तुल्याउने अधिकार गठबन्धन दलका कुनै नेतामा पनि नरहेको उनले औँल्याएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले आशाभन्दा निराशामा परिणत गरेको छ। यो गम्भीर विषय बन्न पुगेको छ। संसदले कानून निर्माण गरेर जनतामा भरोसा जगाउने किसिमका काम गर्नुपर्नेछ। धेरै कानून निर्माण गर्नुपर्नेछ। थुप्रै विधेयक सदनमा थातिरहेका छन्। जनताको दैनिक दिनचर्या र सेवा प्रवाहका कुरा उठाउन सार्वजनिक थलो सदन हो। सरकारले अनावश्यक क्षेत्रमा समय खर्चिनुभन्दा हिउँदे अधिवेशन आह्वान गरेर जनताको पक्षमा काम गर्नुपर्छ, महरको सुझाव छ। बाहिर प्रतिनिधि सभाको हिउँदे अधिवेशन आह्वानमा ढिलाइ भइरहेको भन्दै प्रतिपक्षी दलहरूले विरोध जनाइरहेको अवस्थामा सरकार र सत्तासीन दल यसमा गम्भीर हुनुपर्ने उनको भनाइ छ। नेपाली कांग्रेसले 100 दिने अभियान करिब करिब सम्पन्न हुने बाटोमा छ। अभियानका क्रममा सरकारको प्रभावकारिता, कांग्रेसको संगठन सुदृढीकरण र सुदृढीकरणका सवालमा जनताका लाखौं सुझावहरू आएका छन्। प्राप्त सुझावहरूको समीक्षाका लागि पनि केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक आवश्यक छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई धरोटीमा रिहाईको आदेश दिने कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई विरुद्ध उजुरी परेको छ। सिन्धुलीका युवराज सफलले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रासोपा सभापति लामिछानेलाई धरोटीमा छाडेको भन्दै न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी दिएका हुन्। न्यायाधीश राई विरुद्ध सफलले शुक्रबार न्याय परिषदमा उजुरी दिएका हुन्। रविलाई थुनामा पठाउने प्रशस्त सबुत, प्रमाण र तथ्य हुँदाहुँदै जिल्ला अदालतका कास्कीका न्यायाधीश नीतिश राईले 65 लाख धरोटी लिएर तारेखमा रिहा गरेको भन्दै आदेश विरुद्ध उजुरी दिएका हुन्। पूर्वपक्षका लागि थुनामा पठाई मुद्दा अगाडि बढाउनु पर्नेमा सो नगरी न्यायाधीशले दावी गरिएको बिगो रकमभन्दा थोरै धरोटी तोकी छाड्ने निर्णय गरेको हुँदा यो आदेश कानुनी, न्यायिक र व्यवहारिक कुनै कोणबाट पनि न्यायसंगत नभएको उजुरीमा उल्लेख छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मेरो देश मेरो उत्पादन नारालाई सरकारले राष्ट्रिय अभियानका रूपमा अघि बढाउने तयारी गरेको बताएका छन्। शुक्रबार फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको 23औं वार्षिक साधारण सभामा बोल्दै उद्योग मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले सरकारले नेपाली उत्पादन प्रोत्साहनका लागि मेरो देश मेरो उत्पादन नारालाई अभियानको साथमा लैजाने जिकिर गरे। मन्त्री भण्डारीले यसबारे सरकारले निजी क्षेत्रसँग छलफल गरेको पनि जानकारी दिए। उनका अनुसार त्यसका लागि सरकारले निर्देशक समिति बनाउने तयारी गरिरहेको छ। सरकारले अबको एक हप्ताभित्र प्रधानमन्त्री सहित प्रमुख राजनीतिक दलका नेताहरूलाई राखेर विशेष अभियान घोषणा गर्ने बताए। अब हामी एक हप्ताभित्र छलफल राखेर प्रधानमन्त्रीज्यूलाई राखेर विशेष अभियानको साथमा अहिलेका प्रमुख राजनीतिक दलका नेताहरूलाई पनि राखेर एउटा कमिटमेन्ट हामी अब मेरो देश मेरो उत्पादनलाई राष्ट्रिय अभियानका रूपमा लैजान्छौँ। यसैगरी हामीले यसको निर्यात गर्ने, हामी नेपाल अरूको मात्रै बजार होइन, नेपाली बजार, नेपालको उत्पादन, अरू पनि हामीले बजार विस्तार गर्न सक्छौँ, उनले भनेका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जलवायु परिवर्तनको मुद्दा मुलुक विशेषको नभई विश्वव्यापी साझा मुद्दा भएको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको र यसका असरहरू आर्थिक, सामाजिक एवं पूर्वाधारका क्षेत्रमा समेत प्रष्ट रूपमा देखिँदै आएको बताए। उनले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि सबै मिलेर समाधानका प्रयासहरू गर्नुपर्ने बताए। उनले जलवायु परिवर्तनबाट नेपाललाई परेको असर र प्रभावको तुलनामा जलवायु परिवर्तनमा नेपालको भूमिका नगण्य रहेको बताए। नेपालले आफ्नो स्रोत र साधनले सम्भव भएसम्म जलवायु उत्सर्जन न्यूनीकरण र अनुकूलनका लागि गरेको प्रयास महत्त्वपूर्ण रहेको बताए। आर्थिक वृद्धिको इन्जिनको रूपमा रहेको अन्तर्राष्ट्रिय व्यापारमा समेत जलवायु परिवर्तनले प्रतिकूल प्रभाव पारेको उल्लेख गरे। अर्थमन्त्री पौडेलले जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा आएको र आउन सक्ने चुनौतीलाई सामना गर्ने गरी क्लाइमेट स्मार्ट एग्रिकल्चरको प्रभावकारी कार्यान्वयनको रणनीति बढाउन आवश्यक रहेको बताए। जलवायु परिवर्तनले नेपालको प्रचुर सम्भावना भएको स्वच्छ ऊर्जाको उत्पादन, विकास एवं अन्तर्क्षेत्रीय व्यापारमा समेत असर पार्ने भएकाले असर न्यूनीकरणमा अन्तर्राष्ट्रिय साझेदारी र सहयोग महत्त्वपूर्ण रहेको बताए। व्यापार सम्बद्ध पूर्वाधारमा नयाँ प्रविधिको प्रयोग गरी उत्थानशील बनाउनेतर्फ थप क्रियाशीलता अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको उनले बताए। जलवायु मैत्री विकास प्रक्रियामा थप प्रभावकारी प्रयास आवश्यक रहेको अर्थमन्त्री पौडेलको भनाइ थियो।
नेपाल निर्माण व्यवसाय संघका अध्यक्ष रवि सिंहले केन्द्रीय सरकारबाट सञ्चालन भएको योजनाहरू तीन तहको सरकारमा विभाजन भएदेखि आयोजनाहरू समस्याग्रस्त भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसाय संघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले पहिला सबै केन्द्रीय सरकारबाट सञ्चालन आयोजनाहरू तीन तहको सरकारलाई हस्तान्तरण गर्दै गर्दा प्रदेश सरकारले ती योजनाहरू आत्मसात नगरेको कारणले आयोजनाहरू समस्याग्रस्त भएको बताए। उनले भने तीनवटा सरकारले कार्यान्वयन गर्ने आयोजनाहरू जुन पहिला सबै केन्द्रीय सरकारबाट सञ्चालन हुन्थ्यो, देश संघीयतामा गएसँगै आयोजनाहरू संघीय, प्रदेश र स्थानीय सरकारले सञ्चालन गर्यो। संघीय सरकारले ती आयोजनाहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्दै गर्दा प्रदेश सरकारले ती योजनाहरू आत्मसात नगरेको कारणले या स्वामित्व नगरेको कारणले त्यस बेलादेखि नै धेरै आयोजनाहरू समस्याग्रस्त भएको छ। यस्तै उनले निर्माण क्षेत्रमा रहेका समस्याहरू निरन्तर रूपमा नेपाल सरकार समक्ष राख्दै आए पनि सरकारले वास्ता नगरेको गुनासो गरे। उनले भने यो बहुवर्षीय आयोजनाहरू न्यून बजेटहरू गरेर अधिकांश योजनाहरू सम्झौता गरिएको छ। बहुवर्षीयको नाममा 30 लाख, 50 लाख, 80 लाख, 1.5 करोडसम्म बजेट विनियोजन गरेर हामीसँग 8-10 करोडदेखि लिएर 1.25 अर्बका आयोजनाहरू पनि सञ्चालित छन्। त्यसमा अधिकांश एकल आयोजनाहरू बढी प्रभावित भएका छन्। यसरी हाम्रा समस्याहरू हामीले निरन्तर रूपमा नेपाल सरकारलाई राख्दै आएका छौँ, तर सरकार परिवर्तन भइरहँदा योजनाहरू पनि थपिँदै गएका छन्। सरकारले अहिले धान्नै नसक्ने गरेर योजनाहरू सम्झौता गरिएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासी स्थित विनय खोलाको दुम्कीबासमा पुल भाँचिएपछि अवरुद्ध सवारी आवागमनका लागि वैकल्पिक बाटोको प्रयोग गर्न थालिएको छ। नवलपरासी पूर्वका प्रमुख जिल्ला अधिकारी सिडिओ अरुण पोखरेलका अनुसार अहिले तीनवटा वैकल्पिक बाटोबाट सवारी आवागमन भइरहेको छ। उनका अनुसार विजय त्रिवेणी गाउँपालिका 2 ज्यामिरेबाट भित्री बाटो त्रिवेणी चोक हुँदै गुम्बा चोकबाट राजमार्गमा निस्कने एउटा रुट प्रयोग भएको छ, जुन रुट अहिले चलिरहेको राजमार्गभन्दा 5 किलोमिटर लामो पर्न जान्छ। त्यस्तै ठूला सवारी साधन ज्यामिरे पेट्रोल पम्प हुँदै सिजी चोक, डाँडाचौर, होङ्सी गेटमा पुग्ने अर्को बाटो प्रयोग गरिएको छ। उक्त बाटो 18 किलोमिटर लामो पर्न जाने सिडिओ पोखरेलले बताएका छन्। त्यस्तै भाँचिएको पुल नजिकै अर्को एउटा डाइभर्सनबाट पनि सवारी आवागमन गराइएको छ। उक्त रुटबाट भने छपाङ्ग्रे सवारी साधन मात्रै ओहोर दोहोर भइरहेका छन्। जिल्ला प्रहरी कार्यालय पूर्व नवलपरासीका डीएसपी जेसी शाहले अहिले सडक आंशिक रूपमा चलिरहेको जानकारी दिए। उनका अनुसार चिनिया इन्जिनियरको टोली पुलमा पुगेर अहिले अध्ययन गरिरहेको छ। चाइनिज कम्पनीका इन्जिनियरहरू आएर मर्मतको कामका लागि अध्ययन गरिरहनु भएको छ। उनले भने अँध्यारो भएकाले काम गर्न केही असहज भएको छ। शुक्रबार साँझ 5:30 बजेतिर दुम्कीबासमा पुल भाँचिँदा यातायात नै अवरुद्ध भएको थियो। पूर्वी नवलपरासीमा रहेका मध्ये विनय खोलामा बनेको यो सबैभन्दा लामो पुल हो। भारतीय हेभी ट्रक NL 01 AH 5179 नम्बरको ट्रक पुलबाट पास हुने क्रममा पुल 81 भाँचिएको हो। अब अन्तर्राष्ट्रिय खबर। म्यानमार राइस फेडरेसन MRFले 2024-25 आर्थिक वर्षको पहिलो 9 महिनामा म्यानमारले 20 लाख टनभन्दा बढी चामल र भाँचिएको चामल निर्यात गरेको छ। दक्षिण पूर्वी एसियाली देशले गत वर्ष अप्रिलदेखि डिसेम्बरसम्मको निर्यातबाट 94 करोड 80 लाख अमेरिकी डलर कमाएको MRFले जनाएको छ। कुल चामलमध्ये 3,37,490 टन चामल र भाँचिएको चामल गत वर्ष डिसेम्बरमा निर्यात गरिएको थियो, जसबाट 14 करोड 50 लाख डलर राजस्व उत्पन्न भएको महासंघले जनाएको छ। 9 महिनाको अवधिमा देशले इन्डोनेसिया, चीन, फिलिपिन्स, नेदरल्यान्ड्स र बेल्जियम लगायत 30 भन्दा बढी देशहरूमा समुद्री र जमिन दुवै मार्गबाट चामल र भाँचिएको चामल निर्यात गरेको छ। 2023-24 आर्थिक वर्षमा म्यानमारले 16 लाख टनभन्दा बढी चामल र टुटेको चामल निर्यात गर्यो, जसबाट 84 करोड 50 लाख डलरभन्दा बढी आम्दानी भएको महासंघले जनाएको छ। अमेरिकाको एक अदालतले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको एक मुद्दामा उनलाई सफाई दिएको छ। पूर्व पोर्न स्टारलाई आफूहरू बीचको सम्बन्धबारे नबोल्न भन्दै ट्रम्पले पैसा दिएको र त्यसको प्रमाण मेटाउने कोसिस गरेको मुद्दामा उनले उन्मुक्ति पाएका छन्। समाचार संस्था AFPका अनुसार एक न्यायाधीशले शुक्रबार डोनाल्ड ट्रम्पलाई पोर्न स्टारलाई दिएको गुप्त रकम लुकाएको मुद्दामा बिना शर्त रिहाईको सजाय सुनाए। यो सँगै ट्रम्प जेल वा जरिवाना दुवै सजायबाट मुक्त भएका छन्। यही मुद्दामा उनलाई 2024 मे महिनामा दोषी ठहर गरिएको थियो। तर न्युयोर्कका न्यायाधीश जुआन मर्सनले भने ट्रम्पलाई उन्मुक्ति दिएका छन्, जसलाई तुलनात्मक रूपमा उन्मुक्तिको दुर्लभ उपाय भनिएको छ। यस अदालतलाई पहिले कहिले यस्तो अद्वितीय र उल्लेखनीय परिस्थितिको साथ प्रस्तुत गरिएको थिएन। न्यायाधीश मर्सनले भने मुलुकको सर्वोच्च पदमा हस्तक्षेप नगरी दोषी ठहर गर्न अनुमति दिने एकमात्र कानुनी सजाय बिना शर्त रिहाई हो। ट्रम्प भर्चुअल रूपमा आफ्नो सजाय सुनवाईमा उपस्थित थिए। न्यायाधीश, वकिल र मिडियाले म्यानहटनको अदालत कक्षमा खसाखस भरिएका थिए। यो निकै डरलाग्दो अनुभव भएको छ। मलाई लाग्छ यो न्युयोर्क र न्युयोर्कको अदालत प्रणालीका लागि ठूलो धक्का हो। आरोप मुक्त हुनअघि ट्रम्पले भने मैले चुनाव हारौं भन्ने अभिप्रायले यो मेरो प्रतिष्ठालाई हानि पुर्याउनका लागि गरिएको थियो। पूर्व राष्ट्रपति आफ्नो पछाडि दुईवटा ठूला अमेरिकी झण्डा लिएर अदालत कक्षमा पर्दामा देखा परेका थिए। उनले सेतो धर्काहरू भएको रातो टाई लगाएका थिए र छोटो कारवाही चलिरहँदा अधीर भएर हेरिरहेका थिए। 78 वर्षीय ट्रम्प योसँगै 4 वर्षसम्म जेल बस्नुपर्ने सजायबाट बचेका छन्। अब उनले कानुनी रूपमा दोषी राष्ट्रपतिको रूपमा व्हाइट हाउस प्रवेश गर्नुपर्ने अवस्थाबाट मुक्ति पाएका छन्।
कार्ल नेहामरको हालैको राजीनामापछि अस्ट्रियाका विदेश मन्त्री अलेक्जेन्डर स्कालेनबर्गले शुक्रबार देशको अन्तरिम चान्सलरको रूपमा शपथ लिएका छन्। नयाँ सरकार गठन नभएसम्म स्कालेनबर्गले विदेश मन्त्रीको भूमिका जारी राख्दै कामचलाउ सरकारको नेतृत्व गर्नेछन्। शपथ ग्रहण समारोहमा अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान डेर बेलेनले सञ्चालन गरेका थिए, जसले यस चुनौतीपूर्ण अवधिमा दोहोरो जिम्मेवारी लिन स्कालेनबर्गको इच्छुकताको लागि कृतज्ञता व्यक्त गरेका थिए। अस्ट्रियाली समाचार एजेन्सी एपीएका अनुसार स्कालेनबर्गले अर्को हप्ताको सुरुमा ब्रुसेल्समा युरोपेली संघको भ्रमण गर्ने योजना बनाएका छन्। 55 वर्षीय कूटनीतिज्ञले 2019देखि अस्ट्रियाको विदेश मन्त्रीको रूपमा सेवा गरिसकेका छन् र पूर्व चान्सलर सेबास्टियन कुर्सको राजीनामापछि 2021मा लगभग 2 महिनाको लागि चान्सलरको रूपमा छोटो समयका लागि काम गरेका थिए। अमेरिकाले रुसमाथि अहिलेसम्मकै सबैभन्दा कडा प्रतिबन्ध लगाएको छ। यी प्रतिबन्ध रुसको ऊर्जा राजस्वलाई हानि पुर्याउने उद्देश्यले लगाइएको छ, जसले युक्रेनमाथि रुसको युद्धलाई बढावा दिइरहेको छ। प्रतिबन्ध लगाएकामा व्यापारीहरू र अधिकारीहरूदेखि बीमा कम्पनीहरू र सयौं तेल ट्याङ्करसहित 200 भन्दा बढी व्यक्ति र संस्था समावेश छन्। युक्रेनमाथि रुसको आक्रमणको पछि यो पहिलो पटक हो जब बेलायतले अमेरिकासँग मिलेर ऊर्जा कम्पनीहरू ग्यासप्रोम नेफ्ट र सर्गुट नेफ्टगसमाथि सिधै प्रतिबन्ध लगाउनेछ। बेलायतका विदेश मन्त्री डेभिड लैमीले रुसी तेल कम्पनीहरूसँगको प्रतिस्पर्धाले रुसको युद्धकोष खाली हुने र पुटिनबाट खोसिएका प्रत्येक रुसी मुद्रा युक्रेनका मानिसहरूको ज्यान बचाउन मद्दत पुर्याउने दावी गरे। शुक्रबार अमेरिकी अर्थ मन्त्रालयले घोषणा गरेका प्रतिबन्धलाई मध्ये केहीलाई कानून बनाइनेछ। यसको अर्थ भविष्यमा ट्रम्प प्रशासनलाई यी प्रतिबन्धहरू हटाउन चाहिएको खण्डमा तिनीहरूले यसलाई कंग्रेसबाट पास गराउनु पर्ने रहेको अधिकारीहरूले जनाएका छन्। यसका अतिरिक्त अमेरिका रुसका ती सहयोगीहरूलाई सीमित गर्ने दिशामा काम गर्दैछ जसले कानूनी रूपमा रुसबाट ऊर्जा किन्न सक्दछन्। यमनको हुथी समूहले शुक्रबार उत्तरी लाल सागरमा रहेको युएसएस ह्यारी एस ट्रुम्यान विमानवाहक जहाजमा मिसाइल आक्रमण गरेको दावी गरेको छ। इजरायलको तेल अभिभमा 3वटा बमले भरिएका ड्रोनहरू प्रहार गरिएको छ। विगत 48 घण्टामा धेरै सैन्य कारबाहीहरू गरेको उनले बताए। अमेरिकी सेनाले हुथीको दावीमा अझै टिप्पणी गरेको छैन। हुथी समूहले लाल सागरमा रहेको अमेरिकी विमानवाहक जहाजलाई लक्षित गरेको दावी गरेको छ। इजरायलको सेनाले युद्धक विमानहरूले सानामा रहेको हेजाज पावर स्टेशन र होदेइदाहा र रास इसाका यमनी बन्दरगाहहरूलाई लक्षित गरेको दावी गरेको छ। नोभेम्बर 2023 देखि हुथीहरूले इजरायलमा रकेट र ड्रोन आक्रमण गर्दै आएका छन्। सिरियामा प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टी र सहयोगीको अत्यन्त नजिक रहेको टर्कीका विदेश मन्त्री हकान फिदानले बताएका छन्। स्थानीय र अन्तर्राष्ट्रिय मिडिया प्रतिनिधिहरूसँगको पत्रकार सम्मेलनमा बोल्दै फिदानले 2025को लागि टर्कीको विदेश नीति प्राथमिकताहरूमध्ये एकको रूपमा सिरियाली क्षेत्रलाई आतंकवादबाट मुक्त गर्ने कुरालाई प्रकाश पारे। गत वर्षको डिसेम्बरमा पूर्व सिरियाली सरकारको पतनपछि अङ्काराले कुर्दिस लडाकुहरू पूर्ण रूपमा निशस्त्र नभएसम्म उत्तरी सिरियामा सैन्य गतिविधि जारी राख्ने बताएको छ। 2016देखि टर्की सेनाले छिमेकी देशसँगको टर्कीको सिमानामा वाइजीपी मुक्त क्षेत्र सिर्जना गरी उत्तरी सिरियामा धेरै सीमापार अपरेसनहरू सञ्चालन गरेको छ। अन्तमा खेलखबर। एस्ट्रोनिक्स म्यानेजमेन्टले आयोजना गर्ने नेपाल कबड्डी लिग एनकेएल को खेलतालिका सार्वजनिक गरिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आगामी माघ 4 गते हुने उद्घाटन खेलमा काठमाडौँ माभ्रिक्स र पोखरा लेकर्स बीच प्रतिस्पर्धा हुनेछ। एनकेएलको पहिलो सिजन फ्रेन्चाइज टिमको अवधारणामा विभिन्न 6 सहरका 6 टिमले प्रतिस्पर्धा गर्दैछन्। विराटनगरले पहिलो खेलमा धनगढी वाइल्ड क्याट्सको सामना गर्नेछ भने यता जनकपुर नाइट्सले बुटवलको हिमालयन रेडर्स विरुद्ध प्रतिस्पर्धा गर्दै एनकेएलमा डेब्यू गर्नेछ। राउन्ड रोबिन लिगमा 15 खेल हुनेछन्, जसको शीर्ष 4 टिम नकआउट चरणमा प्रवेश गर्नेछन्। लीगका शीर्ष 2 टिमले माघ 14 गते पहिलो क्वालिफायर खेल्नेछन्, जसको विजेता सिधै फाइनलमा पुग्नेछ। लीगमा तेस्रो र चौथो स्थानमा रहेका टिमले माघ 14 गते नै एलिमिनेटरमा खेल्नेछन्, जसको विजेता दोस्रो क्वालिफायरमा पुग्नेछ। पहिलो क्वालिफायरमा पराजित टिम र एलिमिनेटरको विजेताबीच माघ 16 गते हुने दोस्रो क्वालिफायरमा जित हासिल गर्ने टिमले फाइनलमा स्थान पाउनेछ। फाइनल खेल भने आगामी माघ 18 गते हुनेछ। एनकेएलमा दैनिक एउटा वा दुईवटा खेल सञ्चालन गरिने जनाइएको छ। दुई खेल हुँदा दिनको पहिलो खेल साँझ 5:30 बजे सुरु हुनेछ भने त्यसपछि दोस्रो खेल 6:30 बजे प्रारम्भ हुनेछ। एउटा मात्र खेल भएको दिन भने प्रतिस्पर्धा साँझ 6:30 बजे प्रारम्भ हुनेछ। र पाकिस्तान सुपर लिग PSL 2025 को खेलाडी ड्राफ्ट अन्तर्गत डायमन्ड क्याटेगोरीमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने समावेश भएका छन्। पाकिस्तान सुपर लिगले शुक्रबार सार्वजनिक गरेको ड्राफ्ट लिस्टमा सन्दीप डायमन्ड क्याटेगोरीमा समावेश भएका हुन्। यसअघि सिल्भर क्याटेगोरीमा नेपालका 6 खेलाडी समावेश भएका थिए। सोमबार सार्वजनिक भएको ड्राफ्ट लिस्टमा सिल्भर क्याटेगोरीमा गुलसन झा, आसिफ शेख, अर्जुन साउद, देव खनाल, दिपेन्द्र सिंह ऐरी र सोमपाल कामी रहेका थिए। आगामी सिजनको PSL को लागि फाइनल ड्राफ्ट आगामी जनवरी 13मा हुँदैछ। PSL 2025 आगामी अप्रिल मे महिनामा हुनेछ। यसअघि सन्दीप लामिछाने प्लाटिनम तथा गुलसन झा गोल्ड क्याटेगोरीमा थिए। यद्यपि अघिल्लो संस्करणबाट नेपालबाट 10 खेलाडी ड्राफ्टमा रहेकोमा सबै अनसोल्ड रहेका थिए।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।